दर्शकवृन्द, फिल्म माग्ने राजा निर्माणको घोषणा भएसँगै कलाकार केदार प्रसाद घिमिरेको पारिश्रमिकका कारण चर्चामा छ। आखिर यो फिल्ममा केदारले कति पारिश्रमिक लिएका हुन् त? उनले 60 लाख पारिश्रमिक लिएको खबर मिडियामा सार्वजनिक भएको थियो। यस्तै कहिले उनले 50 लाख पारिश्रमिक लिएको चर्चा समेत भयो। तर यो विषयमा आज निर्माता मुनाल घिमिरेले खुलासा गरिदिएका छन्। मुनालले भने, हामीले केदारजीलाई 61 लाख पारिश्रमिक दिएका हौँ। 51 लाख रुपैयाँ हामीले उहाँलाई दिइसकेका छौँ। 10 लाख हामीले उहाँलाई दिन बाँकी छ। पारिश्रमिक महँगो लिएपछि केदारले कर तिरेका छन् या छैनन् भन्ने प्रश्न पनि आजको पत्रकार सम्मेलनमा उठ्यो। यो कार्यक्रममा केदारले आफूले कर तिर्ने प्रतिक्रिया दिए। पारिश्रमिक पुरा आएपछि कर तिर्ने केदारको भनाइ थियो। फिल्मका निर्देशक ऋषि लामिछानेले केदारको मेहनत अनुसार उनलाई 61 लाख नभएर 1 करोड पारिश्रमिक दिनुपर्ने तर्क राखे। भदौको 6 गतेबाट रिलिजमा आउन लागेको यो फिल्मले भुइँ मान्छेको सपनाको कथा भन्छ।